सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा गाेरखापत्र २०७५ साल बैशाख २६ गतिको बुधबारमा ज्ञान सागरमा प्रकाशन भएका प्रश्नहरू लिएर आएको छु र वस्तुगत प्रश्न उत्तरहरू सुरु गरौँ। एक नम्बरबाट। एक नम्बरमा बीमा समितिले बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई 6 महिनाको कुलिङ पिरियडको व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रमसम्म २०७५ बैशाख २३ गतेबाट लागू गरेको हो। बीमा समितिले बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई 6 महिनाको कुलिङ पिरियडको व्यवस्था २०७५ बैशाख २३ गतेबाट लागू गरेको छ। 2 नम्बरमा यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्ने सम्बन्धमा सरकार र यातायात व्यवसायीबीच कहिले सहमति भएको हो? विक्रमसम्म २०७५ बैशाख २३ गते सहमति भएको थियो। 3 नम्बरमा कृषि भूमि व्यवस्था र सडक सहकारी मन्त्रालयले ५८ बुँदे मार्गचित्र कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म २०७५ बैशाख २३ गते। 4 नम्बरमा नेपालमा वाणिज्य बैङ्कमा पहिलो महिला प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्ने महिला को हुन्? शिवादेवी काफ्ले। २०६७ बैशाख ८मा राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको सञ्चालक समितिले काफ्लेलाई व्यावसायिक विशेषज्ञ सञ्चालकको पदमा नियुक्त गरेको थियो २०६७ बैशाख ८। 5 नम्बरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपतिका रूपमा चौथो कार्यकालका लागि कहिले शपथ लिएका हुन्? सन् २०१८ मे ७मा भ्लादिमिर पुटिनले राष्ट्रपतिका चौथो कार्यकालका लागि शपथ ग्रहण गरेका छन् २०१८ मे ७मा। 6 नम्बरमा प्रवृत्तिगत कमजोरी बिस्तारै चरित्रगत कमजोरीमा बदलिन्छ भन्ने विचारक को हुन्? Albert Einstein. प्रवृत्तिगत कमजोरी बिस्तारै चरित्रगत कमजोरीमा बदलिन्छ भन्ने विचारक अल्बर्ट आइन्स्टाइन हुन्। 7 नम्बरमा जतिसुकै अँध्यारो क्षणमा पनि माया र विश्वास सम्भव छ भन्ने भनाइ कसको हो? जर्ज चक्रिस अमेरिकी अभिनेता। जर्ज चक्रिस अमेरिकी अभिनेताका भनाइ हो। 8 नम्बरमा RMAI flame awards 2018 र फ्लेम लिडरसिप अवार्ड्सबाट सम्मानित हुने कम्पनी कुन हो? Real school of Nepal. Real school of Nepal 2018 को फ्लेम लिडरसिप अवार्डबाट सम्मानित भएको हो। 9 नम्बरमा सन् 2017मा विश्वकै व्यस्त अन्तर्राष्ट्रिय हवाई रुट कुन हो? Singapore Kuala Lumpur route. Singapore र कुआलालम्पुर रुट चाहिँ 2017मा विश्वकै व्यस्त अन्तर्राष्ट्रिय हवाई रुट रहेको छ। 10 नम्बरमा संयुक्त अरब इमिरेट्स UAEले औपचारिक रूपमा काठमाडौँमा आफ्नो राजदूतावास कहिले स्थापना गर्यो? विक्रमसम्म 2073 बैशाख 28 गते। विक्रमसम्म 2073 बैशाख 28 गते संयुक्त अरब इमिरेट्स UAEले औपचारिक रूपमा काठमाडौँमा आफ्नो राजदूतावास स्थापना गरेको छ। 11 नम्बरमा अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12। अन्तर्राष्ट्रिय नर्सिङ दिवस मे 12 मनाइन्छ। 12 नम्बरमा पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई परिभ्रमण भनिन्छ। 13 नम्बरमा सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वार भाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय ऊर्जाका स्रोत हुन्। 14 नम्बरमा प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि जस्तो कस्तो प्रकारको ऊर्जाको स्रोत हुन्? अनवीकरणीय स्रोत, नन रिन्युएबल सोर्स हुन्। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि अनवीकरणीय स्रोत ऊर्जाका स्रोतहरू हुन्। 15 नम्बरमा कुन आधारभूत विद्युतको सुचालक हो? ग्राफाइट। कुन अधातु विद्युतको सुचालक हो? ग्राफाइट हो। 16 नम्बरमा मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय कहाँ छ? मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्त कार्यालय जेनेभा, स्विजरल्यान्डमा रहेको छ, स्विजरल्यान्डको जेनेभामा। 17 नम्बरमा ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट 17 नम्बरमा ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँदी ऋतुमा जमिनबाट समुद्रतर्फ बग्ने वायु कुन हो? मनसुनी वायु। 18 नम्बरमा मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारका, ग्रीष्मकालीन मनसुनी र शीतकालीन मनसुन वायु गरी दुई प्रकारका मनसुनी वायुहरू रहेका छन्। 19 नम्बरमा प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने नेपाली कुलवीर थापा हुन्। 20 नम्बरमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 उपधारा 3 मा उल्लेख गरिएको छ। 21 नम्बरमा सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। सबैभन्दा पछि रचना गरिएको वेद अथर्ववेद हो र सबैभन्दा पुरानो वेद चाहिँ ऋग्वेद हो। 22 नम्बरमा नेपालमा मेसिन रिडेबल पासपोर्ट कहिलेदेखि वितरण गर्न थालिएको हो? विक्रमसम्म 2067 पुस 11 गतेबाट नेपालमा मेसिन रिडेबल पासपोर्ट वितरण गर्न थालिएको हो। 23 नम्बरमा विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नगण्य मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ भन्ने तथ्यले केलाई बुझाउँछ? क्यालोरिमेट्री सिद्धान्त, क्यालोरिमेट्रीको सिद्धान्त हो यो। 24 नम्बरमा ब्रेल लिपिका आविष्कारक को हुन्? Louis Braille. Braille लिपिका आविष्कारक लुई ब्रेल हुन्। 25 नम्बरमा विक्रम सम्वतको थालनी कसले गरेका हुन्? विक्रमादित्य। विक्रमादित्यले विक्रम सम्वतको थालनी गरेका हुन्। 26 नम्बरमा 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा ट्रपिक अफ सेन्टर भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? मकर रेखा भनिन्छ। मकर रेखा भनिन्छ। 27 नम्बरमा हालै मस्कोमा सम्पन्न भिडियो आर्ट फेस्टिभलमा now and after विधा अन्तर्गत अवार्ड प्राप्त गर्ने नेपाली सर्ट फिल्म कुन हो? अनन्त यात्रा, लेखन निर्देशन सुनिल पाण्डे। हालै मस्कोमा सम्पन्न भिडियो आर्ट फेस्टिभलमा now and after विधा अन्तर्गत अवार्ड प्राप्त गर्ने नेपाली सर्ट फिल्म अनन्त यात्रा हो, लेखन निर्देशन सुनिल पाण्डेको। 28 नम्बरमा वैदेशिक रोजगारीमा जाने कामदारको मागपत्र तथा रोजगार कारनामा प्रमाणीकरण करारनामा प्रमाणीकरण सम्बन्धमा के व्यवस्था रहेको छ? वैदेशिक रोजगारीमा जाने कामदारको मागपत्र तथा रोजगारी करारनामा प्रमाणीकरण सम्बन्धमा के व्यवस्था रहेको छ? सम्बन्धित देशको नेपाली दूतावास तथा नियोगबाट मात्र हुने व्यवस्था रहेको छ। 29 नम्बरमा गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? सन् 2003 अक्टोबर 11मा गैर आवासीय नेपाली सङ्घको स्थापना भएको हो। 30 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न रहेको छ, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? मे 8मा। विश्व रेड क्रस दिवस मे 8मा मनाइन्छ। आजको गोरखापत्रमा प्रकाशित ज्ञान सागरका प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरूमा सेयर गर्नुहोला र केही त्रुटि फेला पार्नुभएको छ भने कमेन्ट गर्नुहोस् र आगामी दिनमा आउने भिडियोहरू नछुटाइ हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।